Welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी gravitational potential and field chapter 2 BSc first year फिजिक्समा हामी भिडियो बनाउनेछौँ। सो म चाहिँ एक्जाम टियुको सिलेबसमा बेस्ट क्वेसनहरूमा फोकस गरेर पढाउँछु। सो हामी यो च्याप्टरबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू पढ्नेछौँ र इम्पोर्टेन्ट न्युमेरिकल गर्नेछौँ जुन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ। सो सुरुमा चाहिँ हामी डेफिनेसन अफ ग्राभिटेसनल पोटेन्सियलबाट जान्छौँ। सर्ट क्वेसनमा सोधिराखेको हुन्छ। Gravitational potential and field, यो च्याप्टर चाहिँ इलेक्ट्रिक पोटेन्सियल एन्ड फिल्डसँग सिमिलर हुन्छ है। Potential at a point in the gravitational field of a body, body भनेको चाहिँ हेभनली बडी भन्ने बुझिन्छ, is the amount of work required to be done on a unit mass in bringing it from infinity to that point. So gravitational potential भनेको जहिले पनि ग्राभिटेसनल फिल्डमा त्यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ कुनै पनि युनिट मासलाई इन्फिनिटीदेखि त्यो पोइन्टमा ल्याउन जति वर्क डन गरिन्छ त्यसलाई चाहिँ ग्राभिटेसनल पोटेन्सियल भन्छ। सो सर्ट क्वेसनमा डेफिनेसन सोधिराखेको हुन्छ। अब चाहिँ हामी ग्राभिटेसनल सेल्फ एनर्जी भनेको के हो हेर्छौँ। Gravitational self energy भनेको पनि सेम नै हो। Gravitational self energy is the work done नै हो। Work done by the mutually attracting gravitational forces of the particles while bringing them from infinite distance to present position. कुनै पनि म्युचुअल्ली एट्र्याक्टिङ पार्टिकल भनेको जुन पार्टिकल हो एट्र्याक्ट हुन सक्छ, जसरी प्लस माइनस चार्जहरू हुन सक्छ। Gravitational force of particles while bringing them from infinite distance to present position भनेर भन्छ। सो मैले एउटा क्वेसन लिएको छु, define gravitational potential and field and derive an expression for the gravitational potential due to thin spherical shell at a point Outside of shell, at the surface of shell, at point inside the shell भनेर हामीलाई क्वेसनमा सोधेको छ। यो क्वेसन चाहिँ 10 मार्क्समा सोधिरहेको हुन्छ टियुमा। सो यो च्याप्टरबाट चाहिँ तीनवटा डेरिभेसनहरू इम्पोर्टेन्ट छ जुन चाहिँ एभ्री इक्जाममा सोधिरहेको हुन्छ। अल्टरनेटिभ गरेर तीनवटामा एउटा 10 मार्क्समा सोधिरहेको हुन्छ। सो हामी चाहिँ एक एक गरेर गर्नेछौँ। सो हामीले सुरुमा चाहिँ स्फेरिकल सेल ड्र गरेका छौँ र यसको डायमिटरबाट एउटा पोइन्ट पीसम्म जुन पोइन्टमा हामीले ग्राभिटेसनल पोटेन्सियल निकाल्नेछौँ, यसको सेन्टर ओ मानेका छौँ भने अब चाहिँ हामी एउटा सर्कुलर रिङ ड्र गर्छौँ। सो हामीलाई थाहा छ कि स्फेरिकल सेल चाहिँ कन्सिक्युटिभ रिङहरू, सर्कुलर रिङहरूले मिलेर बनेको हुन्छ र हामीले एउटा रिङ ड्र गऱ्यौँ जुन ACBD भनेर हामीले मान्छौँ र ए सीबाट एउटा पर्पेन्डिकुलर लाइन तान्ने हो भने सीबाट हामी एउटा पर्पेन्डिकुलर लाइन तान्छौँ जसलाई हामी ई भनेर डिनोट गर्छौँ र सेम पोइन्ट सीबाट सेन्टरमा पनि हामी एउटा लाइन तान्छौँ। सो यो चाहिँ एङ्गल हामी थिटा भनेर मान्छौँ। थिटा एङ्गल हुन्छ भने अनि रिङ भनेको त स्मल हुन्छ, यो भनेको हामी डी थिटा भनेर मान्छौँ र यो चाहिँ हाम्रो डिस्टेन्स सीबाट पीसम्मको डिस्टेन्स भनेको एक्स डिस्टेन्स हुन्छ अनि ओ देखि पोइन्ट पीसम्मको डिस्टेन्स भनेको आर हुन्छ, स्मल are, अनि सर्कलको रेडियस भनेको चाहिँ क्यापिटल आर हुन्छ। सर्कलको रेडियस भनेको चाहिँ हामी क्यापिटल आर भनेर मान्छौँ, क्यापिटल आर हुन्छ। सिमिलरली यो पनि रेडियस हुन्छ, OA भनेको पनि रेडियस हुन्छ, यो पनि क्यापिटल आर भनेर हामी डिनोट गर्छौँ। सो हाम्रो कन्स्ट्रक्सन यति नै हुन्छ फिगर, अनि यो चाहिँ हाम्रो रिङ हुन्छ। सो अब चाहिँ हामी स्टेप बाई स्टेप डेरिभेसनतिर जान्छौँ। सुरुमा थोरै गफ लेखौँ। Consider a thin spherical shell of very smaller thickness with radius capital R चाहिँ रेडियस हो है र मास m भनेर मानेका छौँ। Center at O हुन्छ। Again consider a point P, एउटा पोइन्ट कन्सिडर गर्छौँ at distance r, small r, from center O of spherical shell. र हामीलाई थाहा छ स्फेरिकल सेल चाहिँ सर्कुलर रिङहरूले मिलेर बनेको हुन्छ। सो हामी त्यही नै लेख्नेछौँ। The shell is supposed to be divided into number of circular rings Perpendicular to the diameter, perpendicular to the diameter FQ. So हामी फिगरमा हेर्छौँ, यसको डायमिटर भनेको F र Q भनेर दुईटा पोइन्ट मानेको छ। So consider one of these circular ring ABDC भनेर हामीले एउटा रिङ लिएका छौँ between AB and CD, whose radius is CE, जसको रेडियस चाहिँ CE हुन्छ भनेर भनेको छ। सो हामी एकचोटि फिगरमा अझै हेर्छौँ। ACBD, sorry D हुन्छ, BD circular ring हो भने सर्कुलर रिङको रेडियस भनेको CE हुन्छ है। सर्कलको रेडियस चाहिँ R हुन्छ अनि सर्कुलर रिङको रेडियस चाहिँ CE हुन्छ। अल्सो हामीले एङ्गल COE फिगरमा हेर्न सकिन्छ। COE angle भनेको हामीले थिटा मानेका छौँ एन्ड एङ्गल AOC भनेको d theta मानेका छौँ। सो हामी जहिले पनि यसको डेरिभेसन सुरु गर्दाखेरि सर्फेस एरियाबाट जान्छौँ। स्टेप बाई स्टेप थाहा हुनु पर्यो। The surface area of the circular रिङबाट जान्छौँ है। हामीले स्मलर एलिमेन्टको निकाल्न सक्ने हो भने हामी होलको इन्टिग्रेसन गरेर निकाल्न सक्छौँ, त्यही भएर हामी सर्कुलर रिङबाट जान्छौँ। ABDC is spherical सेलको एरिया A हुन्छ भने सर्फेस एरिया सर्कुलर रिङको डेल A हुन्छ, स्मल एरिया भने डेल A हुन्छ जहिले पनि। सो डेल A बराबर र सर्कुलर रिङ भनेको लेन्थ इन्टु विड्थ हुन्छ। यो चाहिँ नियरली रेक्टेङ्गल जस्तै हुन्छ, त्यही भएर लेन्थ इन्टु विड्थ हुन्छ। लेन्थ भनेको 2 पाई are हुन्छ, जहिले पनि सर्कलको लेन्थ भनेको 2 पाई are हुन्छ। 2 पाई are हुन्छ भने 2 पाई अनि आर भनेको त सर्कुलर रिङको रेडियस भनेको हामीले CE भनेर मानेका छौँ है, CE भनेर मानेका छौँ। सो 2 पाई CE हुन्छ इन्टु विड्थ भनेको AC हुन्छ। हामी फिगरमा हेर्छौँ एकचोटि। सो यो फिगर छ भने CE भनेको रेडियस हुन्छ, रिङ भनेको त AC BD हो, यसको रेडियस भनेको CE हुन्छ र विड्थ भनेको यति हुन्छ, विड्थ भनेको त AC हुन्छ। सो हामी कन्टिन्यू गर्छौँ। सो यसलाई चाहिँ हामी इक्वेसन 1 भनेर मान्छौँ। सो अब हामी इन ट्रायङ्गल OCE ट्रायङ्गलमा हेर्ने हो भने साइन थिटा भनेको CE upon OC हुन्छ। साइन थिटा भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस हुन्छ। सो COE ट्रायङ्गलमा हेर्ने हो भने साइन थिटा भनेको पर्पेन्डिकुलर भनेको CE upon hypotenuse भनेको OC। So CE upon OC हुन्छ, implies that CE भनेको CE बराबर OC sine theta हुन्छ। CE भनेको OC भनेको हाम्रो रेडियस छ, R भनेर मानेका छौँ फिगरमा, साइन थिटा हुन्छ। CE भनेको R sine theta हुन्छ। Also triangle OCE triangle, sorry हामीले OC निकालिसकेका छौँ भने ट्रायङ्गल OCE ट्रायङ्गलमा हेर्छौँ हामी। OCE triangle, OCE ट्रायङ्गलमा हेर्ने हो भने सरी अझै मिस्टेक भयो। ट्रायङ्गल AOC ट्रायङ्गलमा हेर्ने हो भने, AOC ट्रायङ्गलमा हेर्ने हो भने, AOC ट्रायङ्गलमा हेर्ने हो भने एङ्गल AOC बराबर के हुन्छ? AC arc upon AO हुन्छ। हामीलाई थाहा छ ठिटा भनेको आर्क लेन्थ अपन रेडियस हुन्छ र आर्क लेन्थ भनेको हाम्रो स्मल एङ्गल डी थिटा मानेका छौँ। आर्क लेन्थ भनेको AC छ र रेडियस भनेको OA छ भने हामी सल्भ गर्न सक्छौँ। एङ्गल AOC भनेको हामीले डी थिटा मानेका छौँ। डी थिटा बराबर AC upon OA भनेको R मानेका छौँ भने AC भनेको के हुन्छ? R D theta हुन्छ। क्रस मल्टिप्लाई गर्ने हो भने R D theta हुन्छ। सो यति हामीले निकालिसक्यौँ। हामीले दुईटा भ्याल्यु निकाल्यौँ, CE भनेको R sine theta र AC भनेको R D theta. अब हामी now from equation number 1, equation 1 becomes, इक्वेसनमा हामीले डेल ए सर्फेस एरिया बराबर 2 पाई CE into AC भनेर निकालेका थियौँ। अब चाहिँ हामी CE र AC को भ्याल्यु राख्छौँ। CE भनेको 2 पाई R sine theta, AC भनेको R D theta. यताबाट हाम्रो 2 pi r square sine theta d theta आउँछ। सो हामीले सर्फेस एरिया निकालिसक्यौँ भने अब नेक्स्ट स्टेप हुन्छ हाम्रो मास निकाल्ने। The mass of circular ring ABDC is M, mass बराबर डेल एरिया, मास भनेको एरिया इन्टु डेन्सिटी हुन्छ, डेन्सिटी भनेको हामी रो मान्छौँ। सो मास भनेको जहिले पनि एरिया इन्टु डेन्सिटी हुन्छ। एरिया भनेको त हामीले निकालिसकेका छौँ 2 pi r square sine theta d theta into sigma. So let CP बराबर x हुन्छ, CP distance x हुन्छ भनेर हामीले मानेका छौँ। Be the distance at P from every point of circular slice or ring भनेको एउटै हो, ABCD। Then the gravitational potential at P due to circular disc। सुरुमा चाहिँ हामी सर्कुलर डिस्कको कारणले निकाल्छौँ, त्यसपछि इन्टिग्रेसन गरेर स्फेरिकल सेल दिने ग्रेभिटेसनल पोटेन्सियल निकल्छ। सो सर्कुलर डिस्क, सर्कुलर रिङले निकालिरहेछौँ भने डिभी हुन्छ। डिभी, भी भनेको ग्रेभिटेसनल पोटेन्सियल बराबर हाम्रो फर्मुला नै हुन्छ minus G into mass of ABCD upon distance भन्ने फर्मुला नै हुन्छ। सो जी भनेको gravitational constant, mass of ABCD हामीले निकालिसक्यौँ भने अब चाहिँ हामी डिस्टेन्स निकाल्छौँ। डिस्टेन्स भनेको त एक्स भनेर मानेकै छौँ हामीले। So minus G mass of ABCD भनेको हामीले निकालिसकेका छौँ 2 pi r square sine theta d theta sigma upon distance भनेको त एक्स छ। यसलाई चाहिँ हामी इक्वेसन 2 भनेर मान्छौँ। सो इक्वेसन 2 मा हाम्रो डिस्टेन्स चाहिँ एक्सको फर्ममा छ, तर एक्स भन्ने डिस्टेन्स त हामीलाई थाहा हुँदैन, त्यही भएर हामी एक्स डिस्टेन्सलाई आरको फर्ममा लग्न कोसाइन ल युज गर्छौँ। In triangle COP, triangle COP using cosine law, cosine ल को फर्मुला हामीले क्लास 12 मा पढेको पनि हो। कस थिटा बराबर कति हुन्छ? ओसी को स्क्वायर प्लस ओपी को स्क्वायर माइनस सीपी को square upon 2 times OC dot OP हुन्छ। यो कसरी सम्झिने भनेर म फिगरमा सम्झाउँछु है। यो चाहिँ हाम्रो फिगर छ र हामीले ट्रायङ्गल कुन लिएका छौँ? CCOP triangle लिएका छौँ भने यो ठुलो ट्रायङ्गल लिएका छौँ भने COP theta, cos theta cosine law use गर्ने हो भने थिटासँगको एङ्गल, एङ्गलसँगको लाइनहरू हामी जोड्छौँ। सो एङ्गलहरूसँगको लाइन को को छ? ओसी र ओपी। त्यही भएर हामीले कस थिटा बराबर ओसी को स्क्वायर थिटासँगको लाइन र ओपी को स्क्वायर प्लस ओपी को स्क्वायर, थिटासँगको स्क्वायर लाइनहरूलाई हामीले जोडेका छौँ र अपोजिट लाइन भनेको त यो हो सीपी, सीपीलाई घटाइदिने अपन 2 टाइम्स थिटासँगको लाइनहरू हुन्छ ओसी डट ओपी हुन्छ। यसरी हामी फर्मुला पनि याद गर्न सक्छौँ। सो अब हामी डेरिभेसनतिर लाग्छौँ। अब हामी कस थिटा भनेको ओसी भनेको हामीलाई थाहा छ R square, capital R square plus OP भनेको स्मल are square, CP भनेको एक्स स्क्वायर छ upon 2 times capital R small R. यति त बुझिन्छ भने यो क्रस मल्टिप्लाई गर्छौँ हामी। क्रस मल्टिप्लाई गर्ने हो भने 2 R R cos theta बराबर R square plus R square minus x square हुन्छ। सो अब एक्स स्क्वायरलाई यता ल्याउँछौँ र यो टर्मलाई उता लग्ने हो हामी। एक्स स्क्वायर बराबर R square capital R square plus small r square, यो यता गयो भने माइनस हुन्छ, minus 2 R R cos theta हुन्छ। सो हामीले यसलाई चाहिँ इक्वेसन 3 मान्छौँ। हामीले एक्स स्क्वायरको भ्याल्यु निकाल्यौँ, तर हाम्रो इक्वेसनमा त यो एक्सको ठाउँमा भ्याल्यु राख्ने हो भने यसमा त एक्स मात्रै छ। अब के गर्ने भन्दाखेरि स्क्वायर हटाउने चाहिँ होइन, हामी डिफ्रेन्सिएटिङ गर्छौँ। DIFF differentiating equation 3 with respect to x को रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने हो भने एक्स स्क्वायरको 2x हुन्छ बराबर आर स्क्वायरको 0 हुन्छ, R square भनेको त कन्स्ट्यान्ट हुन्छ, x को रिस्पेक्टमा गर्ने हो भने d by dx of r square भनेको त 0 हुन्छ, यो त कन्स्ट्यान्ट जस्तै हुन्छ। सो 0 प्लस यसको पनि 0 हुन्छ र माइनस छँदैछ, माइनस छँदैछ, 2 आर आर चाहिँ कन्स्ट्यान्ट छँदैछ। कस थिटाको डिफ्रेन्सिएसन गर्ने हो भने कसको त माइनस साइन हुन्छ, त्यही भएर minus minus positive sine theta हुन्छ, साइन थिटा हुन्छ। तर हामीले त एक्सको रेस्पेक्टमा गरिराखेका छौँ भने d theta by dx पनि हुन्छ, बुझिन्छ होला। अब यो डिएक्सलाई यता मल्टिप्लाई गर्छौँ हामी, सरी ठिक छ, एक्स बराबर यो 2 र यो 2 त क्यान्सल गर्न मिल्छ, एक्स बराबर RR sine theta d theta upon dx हुन्छ। सो यो भ्याल्यु अब हामी इक्वेसन नम्बर 2 मा राख्छौँ। इक्वेसन नम्बर 2 हाम्रो यो छ, यो इक्वेसनमा राख्छौँ। So now equation 2 becomes dv बराबर minus g 2 pi r square sin theta d theta into sigma upon x थियो, x को ठाउँमा अब यो टर्म हुन्छ भने r r sin theta d theta upon dx हुन्छ। सो dv बराबर एउटा r एउटा r cancel हुन्छ, sin theta sin theta cancel हुन्छ, d theta d theta cancel हुन्छ र यो dx चाहिँ माथि जान्छ है, माइनस माइनस छँदैछ, g 2 पाई सिग्मा एउटा r बाँकी रहन्छ अनि dx माथि जान्छ अपन तल यो r मात्रै बच्छ, स्मल r मात्रै बाँकी रहन्छ, स्मल r। सो हामीले dv बराबर minus g 2 pi sigma r dx by small r निकाल्यौँ। यसलाई चाहिँ इक्वेसन नम्बर 4 भनेर मान्छौँ हामी। यति निकाल्न सक्ने हो भने हाम्रो आन्सर आइसक्यो। सो यो चाहिँ हामीले dv निकाल्यौँ भने अब एक नम्बरमा हामीलाई के भनेको थियो, outside of the field. So for outside the shell भनेको थियो। आउटसाइड the sale भनेको के हो भनेर बुझौँ हामी। अहिले यो पोइन्ट पी यो सेलभन्दा बाहिर छ, त्यही भएर आउटसाइड अफ सेलको लागि हो। यो पोइन्टमा पी यो पोइन्टमा हुने हो भने अन the sale भन्ने हुन्छ, at the surface of shell भन्ने हुन्छ। र यो पोइन्ट पी हामी यता कुनै ठाउँमा, भित्र कुनै ठाउँमा पी लिएर गर्ने हो भने यो चाहिँ हाम्रो इनसाइड the sale हुन्छ। हामी यसरी निकाल्छौँ। So for outside the shell the total, अहिलेसम्म हामीले सर्कुलर रिङको लागि मात्रै निकालिरहेका थियौँ भने अब टोटल ग्रेभिटेसनल फिल्ड निकाल्छौँ। Total gravitational field potential is given by integrating equation 4 over the limit x को लिमिट कति लिने, r minus capital R minus sorry small r minus capital R to x बराबर small r plus capital R।
X भनेको यो चाहिँ लोअर लिमिटको लागि, स्मल r भनेको त ठुलो डिस्टेन्स हो, ठुलो माइनस सानो, 2 x भनेको यो चाहिँ अप्पर लिमिट हो भने प्लस गर्ने। सो हामी भी आउट भनेर लेख्छौँ, capital V out is equal to integration of dV। So integration lower limit भनेको r minus r, upper limit भनेको r plus r, dV भनेको हामीले निकालिसकेका छौँ minus 2 pi small r, sorry capital R, माथि क्यापिटल R हुन्छ, r sigma अनि g अनि dx upon small r हुन्छ। So minus 2 pi sigma g capital R भनेको त कन्स्ट्यान्ट हुन्छ, अपन स्मल r भनेको त कन्स्ट्यान्ट हुन्छ, अनि dx को डेरिभेटिभ, dx को इन्टिग्रेसन कति हुन्छ, x हुन्छ। सो dx को इन्टिग्रेसन हुन्छ, यति टर्म भनेको त कन्स्ट्यान्ट हुन्छ, dx को इन्टिग्रेसन x हुन्छ, लोअर लिमिट अप्पर लिमिट। अब हामीलाई इन्टिग्रेसन गर्न त आउँछ, minus 2 pi sigma g r upon small r, यो भनेको अब upper limit minus lower limit हुन्छ, r plus r upper limit minus small r, अनि यो माइनस माइनस साइन के हुन्छ, पोजिटिभ हुन्छ, small r small r cancel हुन्छ, minus 2 pi sigma g r upon small r हुन्छ, अनि यो भनेको 2r हुन्छ इन्टु 2r। So यो भनेको हाम्रो कति हुन्छ, भी आउट भनेको 2 2 भनेको 4 हुन्छ, minus 4 pi 4 pi r square हुन्छ, r into r भनेको r square, sigma g upon small r हुन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि सिन्स सिग्मा भनेको डेन्सिटी भनेको मास अपन एरिया हुन्छ, मास अपन एरिया हुन्छ, इम्प्लाइज that मास भनेको हामी के लेख्न सक्छौँ, मास भनेको सिग्मा इन्टु एरिया लेख्न सक्छौँ। सिग्मा भनेको सिग्मा नै मानेका छौँ भने एरिया भनेको त स्फेरिकल सेलको एरिया भनेको हामीलाई थाहा छ 4 पाई आर स्क्वायर हुन्छ, 4 पाई आर स्क्वायर हुन्छ भने हामीले माथि निकालेको एक्सप्रेसनमा 4 पाई आर स्क्वायर सिग्माको ठाउँमा हामी एम लेख्न सक्छौँ, मास लेख्न सक्छौँ। सो बुझिन्छ, 4 पाई आर स्क्वायर सिग्माको ठाउँमा यसको ठाउँमा एम लेख्न सक्छौँ, mass of spherical shell. So V out बराबर माइनस छँदैछ, यसको ठाउँमा एम लेख्ने हो भने जिएम अपन स्मल are बाँकी रहन्छ, equation 5। So which is expression for gravitational potential at point outside the shell. र हाम्रो क्वेसनमा चाहिँ फिल्ड ग्रेभिटेसनल पोटेन्सियल फिल्ड पनि भनेर सोधेको हुनसक्छ। सो अहिले हाम्रो क्वेसनमा सोधेको छैन, तर एक्जाममा सोध्यो भने अल्सो ग्रेभिटेसनल फिल्ड अथवा इन्टेन्सिटी पनि भन्छ। Intensity on the outside of spherical shell is given by negative gradient or derivative है, derivative of gravitational potential. Gravitational potential को नेगेटिभ ग्रेडियन्टले ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी दिन्छ जहिले पनि। यो डेफिनेसन पनि हो है, हामीले ग्राभिटेसनल फिल्डको डेफिनेसन लेखेका छैनौँ, डेफिनेसन पनि यो नै हो। सो यसलाई चाहिँ हामी ई ले डिनोट गर्छौँ। ई आउट बराबर नेगेटिभ डेरिभेटिभ भनेपछि डी बाई डिआरको जहिले पनि हामी डिआरको रिस्पेक्टमा गर्छौँ। भी आउटको भनेपछि माइनस डी बाई डिआर, भी भनेको कति छ त माइनस जिएम बाई are छ। सो नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ, माइनस माइनस पोजिटिभ हुन्छ, जिएम भनेको कन्स्ट्यान्ट हुन्छ, डी बाई डिआर अनि यो आर माथि जाँदाखेरि आरको पावरमा माइनस वान हुन्छ is equal to, र यसको डेरिभेटिभ के हुन्छ, पावर अगाडि आउँछ, माइनस वान अगाडि आउँछ, जिएम छँदैछ, पावरमा एउटा एड हुन्छ, आर माइनस वान माइनस वान भनेको माइनस टू, तल जाँदाखेरि आर स्क्वायर हुन्छ। सो हाम्रो ई आउट भनेको यति नै हुन्छ। र सेकेन्ड नम्बर क्वेसनमा हामीलाई सोधेको छ at the surface of सेलमा कति हुन्छ भनेर सोधेको छ। सो भिएस भनेर हामी डिनोट गर्ने हो भने इन्टिग्रेसन डिभी, यसको लिमिट चाहिँ जिरोदेखि टु आरसम्म लिने। जिरोदेखि टु आरसम्म किन लिएको भन्दाखेरि एक्स लोवर लिमिट हामीले आर माइनस आर गरेका थियौँ र सर्फेसमा त यो आर र यो आर बराबर हुन्छ, सो जिरो हुन्छ। अप्पर लिमिटको लागि आर प्लस आर भनेको थियो, यो आर र यो आर बराबर हुन्छ, सो आर प्लस आर भनेको टु आर हुन्छ, टु आर हुन्छ। सो त्यही भएर हामीले लिमिट लियौँ minus two pi R sigma G upon R छँदैछ अनि हाम्रो डिएक्स। सो यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, डिएक्सको हामीलाई थाहा छँदैछ, हामी डाइरेक्ट गर्छौँ minus four pi r square sigma G upon R छ अनि डिएक्सको डेरिभेटिभ एक्स हुन्छ, अप्पर लिमिट टु आर छँदैछ। सो जिरो त लोवर लिमिट जिरो छ भने टु आर हुन्छ माथि, minus four pi R square sigma G upon यो स्मल आर सर्फेसमा भनेको सर्फेसको केसमा स्मल आर बराबर क्यापिटल आर हुन्छ, सो तल पनि हामी क्यापिटल आर लेख्न सक्छौँ। सो यो भनेको यहाँबाट हाम्रो टु आर आउँछ, आर आर क्यान्सल हुन्छ, सरी यहाँ फोर हुँदैन है, टू हुन्छ, यता टू हुन्छ, टू हुन्छ। अब हामी यहाँबाट चाहिँ के लेख्न सक्छौँ, four pi minus four pi R square sigma G upon R लेख्न सक्छौँ। एउटा आरले एउटा आर क्यान्सल हुन्छ, यो आरले यो आर क्यान्सल भइसक्यो। सरी है, माथि मिस्टेक भएछ, यहाँ आर स्क्वायर छैन, आर स्क्वायर लेखिएछ मिस्टेकले, आर स्क्वायर हुँदैन। सो यहाँ क्यान्सल हुँदैन, R into R R square हुन्छ, आर स्क्वायर अपन are हुन्छ। हामी क्यान्सल गर्दैनौँ है, माथि आर स्क्वायर छैन, R into R R square upon R हुन्छ। र भिएस भनेको 4 पाई आर स्क्वायर सिग्मा भनेको हामीले एम भनेर मानेका थियौँ, अनि जी छँदैछ, जिएम अपन are हुन्छ। सो अब ग्राभिटेसनल फिल्डको लागि ग्राभिटेसनल फिल्ड इएसले डिनोट गर्छौँ हामी। यो भनेको नेगेटिभ डेरिभेटिभ हुन्छ, भिएसको नेगेटिभ डेरिभेटिभ हुन्छ, minus d by dr minus GM by capital. So हामीले भिएस निकालिसक्यौँ भने gravitational field intensity is ES ले हामी डिनोट गर्छौँ भने माइनस डी बाई डिआर हुन्छ, अनि भिएस हुन्छ minus d by dr minus VR भनेको हामीले जिएमएम बाई र यो क्यापिटल आर छ। अन सर्फेस भनेको त आर बराबर आर हुन्छ भनेका थियौँ हामीले, त्यही भएर आर लेख्न सक्छौँ किनकि डिआरको रिस्पेक्टमा डेरिभेटिभ हुँदैछ। सो यो भनेको माइनस माइनस पोजिटिभ हुन्छ, जिएम चाहिँ कन्स्ट्यान्ट हुन्छ, डी बाई डिआर अनि आरको पावरमा -1 हुन्छ। यो भनेको त माइनस अगाडि आउँछ, जिएमएम बाई आर स्क्वायर हुन्छ, स्मल आर स्क्वायर हुन्छ, minus GMM by capital R square, small r square र क्यापिटल आर स्क्वायर बराबर हुन्छ भनेका थियौँ। सो यसरी चाहिँ हाम्रो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पनि आउँछ। सो अब हामी चाहिँ थर्ड नम्बरमा at point inside the surface V inside भनेको इन्टिग्रेसन, यसको लिमिट चाहिँ यसमा चाहिँ इनसाइड भनेपछि आर क्यापिटल आर चाहिँ ठुलो हुन्छ, स्मल आर चाहिँ सानो हुन्छ, त्यही भएर आर माइनस आरदेखि आर प्लस आरसम्म हुन्छ, minus 2 pi r sigma g upon small r अनि डिएक्स छँदैछ, अनि यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, minus 2 pi r sigma g upon r चाहिँ कन्स्ट्यान्ट हुन्छ। अनि एक्सको डेरिभेटिभ गर्ने हो भने एक्सको के हुन्छ, upper limit r plus r minus lower limit minus r, अनि यो माइनस छ भने माइनस माइनस प्लस आर हुन्छ, minus 2 pi r sigma g upon r, अनि यो र यो क्यान्सल हुन्छ भने स्मल आर हुन्छ, 2r 2r हुन्छ। सो यहाँबाट हामी minus 4 pi r capital R capital R फर्मुलाको g sigma g into 2r हुन्छ, सरी 2 हुँदैन आर मात्रै हुन्छ, अपन आर छ, यो आर र यो आर क्यान्सल हुन्छ। सो अझ हामी यसमा के गर्छौँ भन्दाखेरि आरले मल्टिप्लाई र डिभाइड गर्छौँ। यस्तो किन गरेको भन्दाखेरि फर्मुलामा मिलाउनको लागि। आर आरले मल्टिप्लाई गर्ने हो भने के हुन्छ, माइनस 4 पाई आर स्क्वायर हुन्छ, r square sigma g upon capital R हुन्छ। अब यो भनेको हामी माइनस जिएम लेख्न सक्छौँ यतिलाई, सो जिएम बाई are. यो आर बाई आर किन गरेको, यहाँ एउटा मात्रै आर छ, त्यही भएर आर स्क्वायर बनाउनको लागि हामीले मल्टिप्लाई र डिभाइड गरेको। सो हाम्रो भी इन भनेको इनसाइड भनेको minus GMM by capital R आउँछ है, यसमा capital R. So V in हाम्रो माइनस GM by capital R आइसकेको छ भने हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पनि निकाल्न सक्छौँ। Now gravitational field intensity inside the surface, र इक्जाममा चाहिँ यति धेरै सोध्दैन है, इक्जाममा चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी सोध्दैन, सोधेको छैन, किनकि नत्र धेरै लामो हुँदै जान्छ। पोटेन्सियल मात्रै निकाल्ने, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी निकालिराख्नु पर्दैन, सोध्दैन है। क्वेसन हेर्नु पर्यो। ई इन भनेको minus D by DR, V in हुन्छ, नेगेटिभ डेरिभेटिभ हुन्छ, माइनस डी बाई डिआर अनि जिएम बाई क्यापिटल आर हो यसमा त, अनि जिएम बाई क्यापिटल आर छ, हामी derivative with respect to small R गरिराखेका छौँ। सो यो त कन्स्ट्यान्ट भयो, कन्स्ट्यान्टको डेरिभेटिभ भनेको जहिले पनि जिरो हुन्छ र यो फ्याक्ट पनि हो, gravitational field intensity inside the surface zero हुन्छ। हामीले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल पढ्दाखेरि पनि इलेक्ट्रिक फिल्ड इनसाइड सोलिड भनेको जिरो हुन्छ भनेका थियौँ। सो यसरी हाम्रो डेरिभेसन सकिन्छ। सो म चाहिँ इक्जामलाई फोकस गरेर टियुको सिलेबसको अनुसार इम्पोर्टेन्ट क्वेसनहरू इक्जामको लागि गराउँछु। So thank you for watching, see you in next video.